नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ कार्यक्रम मुसिकोट गतिविधिमा। म डिबी खड्का। आजको मुसिकोट गतिविधिमा हामी मुसिकोट नगरपालिकाका प्रमुख सोमनाथ सापकोटासँग मुसिकोट नगरपालिकाले स्थानीय तहको निर्वाचन भइसकेपछि यो 2 वर्षको अवधिमा गरेका कार्यहरू तथा भावी योजनाको बारेमा चर्चा गर्नेछौँ। लाग्छौँ कार्यक्रमतर्फ। सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ सर?
ठिक छ।
हजुर, आजभोलि के कस्तो काममा व्यस्त हुनुहुन्छ सर?
खास गरी हामीले 75-76 को बजेटको चाहिँ समापनको अवस्थामा आइसकेका छौँ।
हजुर
हामीले 75-76 को बजेटलाई भुक्तानी दिने र योजनाहरू सम्पन्न गर्ने, तिनीहरूको फरफाक गर्ने काममा छौँ भने 76-77 को बजेट निर्माण गरेर हामीले सभा सम्पन्न गरेका छौँ।
हजुर
अब त्यसको फेरि प्रमाणीकरण गर्ने र आगामी वर्षको काममा अगाडि बढ्ने तयारीमा छौँ।
हजुर। अब लगभग स्थानीय तहको निर्वाचन भएको नि 2 वर्ष बितिसक्यो। तपाईँ स्थानीय तहको निर्वाचनमा तपाईँले एउटा बाचा प्रतिबद्धता जनाउनु भएको थियो होला यस क्षेत्रका जनतालाई, र ती जनताले एउटा विकासको अनुभूति हुने गरी के कस्ता कार्यहरू भए सर?
हामीले निर्वाचनको बेला चाहिँ जे प्रतिबद्धता व्यक्त गरेका थियौँ ती कामहरूमा हामी केन्द्रित भएर अहिले काममा अगाडि बढिरहेका छौँ। म यहाँलाई आग्रह गर्न चाहन्छु, खास गरी हामीले केही पूर्वाधारका कामहरूमा प्रतिबद्धता व्यक्त गरेका थियौँ भने आर्थिक समृद्धिको लागि हामीले कृषि, पर्यटन र उद्योगको कुरा गरेका थियौँ। हामी ती दुवै पक्षमा अहिले घनीभूत ढङ्गले काममा अगाडि बढिरहेका छौँ। खास गरी यो बिचमा हामी पूर्वाधार निर्माणका हिसाबले हामी काममा अगाडि बढेका छौँ। पूर्वाधारका हिसाबले मुसिकोट नगरपालिका यो पछिल्लो पटक चाहिँ घोषणा भएको नगरपालिका हो। यसमा चाहिँ पूर्वाधारका हिसाबले हामी अलिक कमजोर अवस्थामा थियौँ। सडक सञ्जालको हिसाबले हामीसँग अहिले पनि अझै पिच रोड हामीसँग छैन। सडक सञ्जाल निकै कमजोर अवस्थामा थियो। अहिले यो 2 वर्षको अवधिमा हामीले सडक सञ्जाल निर्माण गर्ने काम लगभग पुरा गरेका छौँ र अब यसलाई हामीले यो वर्षबाट हामीले फेरि यी सडकहरूलाई स्तर वृद्धि गर्ने कार्यक्रममा छौँ। केही सडकहरू अब हामी सङ्घीय सरकार र प्रदेश सरकारको सहकार्यमा पिच गर्नेमा अगाडि बढ्दैछौँ भने वडाको केन्द्रसम्म पुग्ने सडकहरूलाई हामी स्तर वृद्धि गर्दैछौँ। बस्ती स्तरसम्म सबै बस्तीहरूमा हामीले सडक सञ्जाल पुर्याइसकेका छौँ। यो बिचमा यो ढङ्गले अगाडि बढेका छौँ भने खानेपानीको सन्दर्भमा हामीले एक घर एक धाराको कुरा गरिरहेका छौँ र मुसिकोट नगरपालिकाभर नै अहिले हामीसँग करिब 12वटा योजना सम्पन्न भइसकेका छन् भने बाँकी 21वटा खानेपानी योजनाहरू अहिले सञ्चालनमा छन्। ती योजना मार्फत हामी यो वर्षमा करिब आधा जनसङ्ख्यामा, आधा घरधुरीमा चाहिँ हामी एक घर एक धारामा पुग्नेछौँ। त्यो ढङ्गले अगाडि बढेका छौँ। त्यस्तै हामीले खर्को छाना मुक्त अभियान भनेर अभियान चलाएका छौँ। यो वर्ष हामीले चाहिँ करिब 450 घरमा चाहिँ हाम्रो खर्का छाना मुक्त हुने काम भइसकेको छ भने आगामी वर्ष हामी यसलाई कम्प्लिट गर्ने गरी, पुरा गर्ने गरी अगाडि बढ्दैछौँ। आगामी वर्षको बजेटमा त्यसले पनि प्राथमिकता पाएको छ। हामी निर्वाचित हुँदा मुसिकोट नगरपालिकाभित्र 396 घरमा बत्ती पुग्न सकेको थिएन। हामीले त्यसमा बत्ती पुर्याइसकेका छौँ। सबै बस्तीमा बत्ती पुर्याएर हामीले उज्यालो नगरपालिका भनेर घोषणा गरिसकेका छौँ। यो हिसाबले चाहिँ हामी अगाडि बढेको छ। त्यस्तै शिक्षा स्वास्थ्यमा पनि हामीले केही कामहरू अगाडि बढाइसकेका छौँ। हामीले मुसिकोट नगरपालिकाभित्र दुईवटा टेक्निकल शिक्षालय अथवा प्राविधिक विद्यालयका रूपमा 9-12लाई सञ्चालनमा ल्याइसकेका छौँ। वामी डक्सामा अहिले इन्जिनियरिङ कक्षा सुरु भइसकेको छ 9-12को भने त्रिभुवन मावि भुवाचिदीमा चाहिँ अहिले 9-12को चाहिँ कम्प्युटर इन्जिनियरिङ अगाडि बढिसकेको छ। हामीले त्यस्तै गरी आमचौरको भुक्वा चौर भन्नेमा चाहिँ हामीले नगरपालिकाको एउटा मध्यम स्तरको जनशक्ति उत्पादन गर्ने गरी टेक्निकल कलेज पनि अगाडि बढाउँदैछौँ। यो वर्ष नै अहिले हाम्रो मुसिकोट नगरपालिकामा स्वास्थ्यका हिसाबले पनि 15 शैय्याको हस्पिटलको सरकारले घोषणा गरेको छ। हामीले स्वास्थ्य सेवालाई बस्ती स्तरमै पुर्याइसकेका छौँ र चाहिँ 6वटा बर्थिङ सेन्टरहरू छन् हामीसँग। 6वटा एम्बुलेन्स मार्फत हामीले सुत्केरी सेवा अथवा एम्बुलेन्स सेवालाई पनि व्यवस्थित गरेका छौँ भने यो ढङ्गले हामीले चाहिँ स्वास्थ्य, शिक्षा, खानेपानी, मोटर बाटो र विद्युत र चाहिँ बस्ती विकासका कार्यक्रमलाई अगाडि बढाएका छौँ। र त्यस्तै कृषि र पर्यटन उद्योगमा पनि हामीले केही कामहरू अगाडि बढाएका छौँ। यो ढङ्गले 2 वर्षको अवधिमा हामीले, हाम्रो 5 वर्षको कार्यकाल हो, 2 वर्षमा हामीले अहिले मध्यावधि समीक्षा समेत गरेका छौँ। हामीले सर्वदलीय सर्वपक्षीय भेला आयोजना गरेर मुसिकोट नगरपालिकाले यो 2 वर्षमा गरेका सम्पन्न गरेका कामहरूको विवरण हामीले सार्वजनिक गरिसकेका छौँ। त्यो ढङ्गले हामी अगाडि बढेका छौँ र अबको 3 वर्षमा हामी थप प्रतिबद्धताहरू हामीले जुन निर्वाचनको बेला गरेका थियौँ त्यसमा थप हामी काममा अगाडि बढ्नेछौँ।
अब 2076-77 को बजेट बनाउँदै हुनुहुन्छ, बनाइसक्ने जुन प्रक्रियामा हुनुहुन्छ। यो 2076-77 को बजेटको जुन प्राथमिकताहरू के के छन्, के आधारमा टेकेर तपाईँले बजेट बनाउँदै हुनुहुन्छ?
76-77 को बजेट हामीले पास गरिसकेका छौँ। हाम्रो नगरसभा 17 गते सम्पन्न भइसकेको छ। यो नगरसभाबाट हामीले फेरि पनि चाहिँ पूर्वाधारकै काममा हामीले बजेटहरू चाहिँ लगानी धेरै भएको छ। खास गरी सडकको स्तर वृद्धि गर्नेमा हामीले लगानी गर्नेछौँ भने त्यसपछि खानेपानी हाम्रो उच्च प्राथमिकताको योजना हो यो वर्षको, र खानेपानीमा पनि हामीले बजेट छुट्याएका छौँ। करिब 4 करोड बजेट हाम्रो चाहिँ खानेपानीमा जानेछ नगरपालिकाको। त्यस्तै सङ्घीय सरकार र प्रदेश सरकारको गरी हामी करिब 12-15 करोडको बजेटमा चाहिँ हामी यो वर्ष खानेपानीका कामहरू गर्नेछौँ। त्यो हिसाबले हामीले चाहिँ आगामी वर्ष हामीले करिब 50% यो चाहिँ खानेपानीको अभियान पुर्याउनेछौँ। त्यसो हुनाले हामीले अहिले यो वर्षको बजेट 48 करोड 42 लाखको चाहिँ बजेट बनेको छ। त्यो बजेटबाट हामीले अब सशक्तको बजेट त सशक्तमै जाने भयो, बाँकी 26 करोड बजेट जति हामीले विकास निर्माणका कामहरूमा परिचालित गरेका छौँ।
जस्तै कि गुल्मीका स्थानीय तह कतिपय थायी रूपमा कतिपय अस्थायी रूपमा आफ्नो आफ्नो कार्यालय भवनतिर सरे, मुसिकोट नगरपालिकाको जुन भवन व्यवस्थापन कार्यालयको के कस्तो प्रक्रिया भइरहेछ सर?
मुसिकोट नगरपालिकाले भवनको लागि हामीले जग्गा प्राप्ति गरिसकेका छौँ। मुसिकोट नगरपालिकाको भवन बन्नका लागि हामीलाई जग्गा निःशुल्क प्राप्त भएको छ। यो अवधिमा हामीले करिब 200 रोपनीभन्दा बढी जग्गा नगरपालिकाको नाममा निःशुल्क प्राप्त भएको छ। विभिन्न आयोजनाका लागि हामीले बस पार्कका लागि निःशुल्क जग्गा प्राप्त गऱ्यौँ, हामीले नगरपालिका भवनका लागि जग्गा प्राप्त गऱ्यौँ निःशुल्क रूपमा, हामीले विभिन्न पार्कहरू निर्माण गर्नका लागि निःशुल्क जग्गा प्राप्त गऱ्यौँ, अनि हामीले खेल मैदानका लागि पनि हामीले जग्गा प्राप्त गरिसकेका छौँ। त्यस्तै गरी हामीलाई विभिन्न आयोजनाका लागि हामीलाई जग्गा प्राप्त भइसकेको छ। नगरपालिकाको वडा कार्यालय वडाको नम्बर 7 को लागि पनि जग्गा प्राप्ति भएको छ, 8 को लागि हामीले जग्गा किनेका छौँ। त्यस्तै अरू वडाहरूले पनि आफ्नो अगाडि बढिसक्नु भएको छ। पहिला जग्गा व्यवस्थापन गर्ने कुरा महत्त्वपूर्ण हो भन्ने लाग्छ मलाई। हतारमा वा हतपतमा जस्तो पनि भवन बनाएर सरिहाल्ने पक्षमा हामी छैनौँ। अहिले हामी भाडामै बस्दा पनि केही हुँदैन, तर हामीले बनाएको योजना, हामीले बनाएको प्लान अलि दीर्घकालीन होस् भन्ने हिसाबले हामीले नगरपालिकाको अलि राम्रो भवन बनाउने गरी तयारी गरिरहेका छौँ। त्यसका लागि सङ्घीय सरकार वा प्रदेश सरकारको साझेदारीमा हामी अगाडि बढ्नेछौँ। हामीसँग अहिले 14 रोपनी जग्गा, 34 रोपनी जग्गा हामीसित उपलब्ध भइसकेको छ नगरपालिकालाई। त्यो ढङ्गले हामी अगाडि बढेका छौँ।
जस्तै कि तपाईँहरूले केही समय अगाडि मात्र मन्त्री गोकर्ण विष्ट लिएर जुन ऱ्याफ्टिङको उद्घाटन गर्नुभयो र व्यावसायिक रूपमा ऱ्याफ्टिङ चलाउँछु भन्ने कुरा पनि गर्नुभएको छ र त्यस्तै गर्नुभएको थियो। त्यस्तै गरेर एमबिबिएस डाक्टरबाट पनि उपचार गराउँछौँ भनेर त्यो कार्यक्रममा लिनुभएको थियो। यो बिचको कार्यक्रम के भइरहेछ सर?
हामी दुवै कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। अहिले हामीले चैतमा चाहिँ हामीले यो परीक्षण गऱ्यौँ, खास गरी ऱ्याफ्टिङको परीक्षण गऱ्यौँ। ऱ्याफ्टिङ व्यावसायिक रूपले बडीघाट नदीमा सफल परीक्षण भएको छ र सफल छ, व्यावसायिक ढङ्गले आवश्यक छ भन्ने देखिएको छ। अब यसलाई अहिले पानीको बहाव कम भएको हुनाले जेठ असारमा चाहिँ हामीले चलाएनौँ र अब फेरि यो चाहिँ असोजबाट फेरि सिजन सुरु हुन्छ र हामी त्यति बेला 2 महिना जति चलाउनेछौँ। पुस माघमा अलिकति यो चिसो मौसम भएको हुनाले ऱ्याफ्टिङ नचल्न सक्छ। त्यसपछि फेरि आगामी फाउन चैतमा पनि फेरि चल्नेछ। त्यो गरी वर्षको 4-5 महिना चाहिँ हाम्रो बडीघाट खोलामा चाहिँ ऱ्याफ्टिङ चल्नेछ। त्यो व्यवसाय गर्ने कम्पनी फर्महरूले गर्ने कुरा हो। हामीले उहाँहरूलाई दर्ता पनि गरिसकेका छौँ। एउटा फर्म हामीसित दर्ता भइसकेको छ, अरू फर्महरू पनि आउन सक्नुहुन्छ, अरू कम्पनीहरू पनि आउन सक्नुहुन्छ। त्यस कारण हामी यो पर्यटनलाई निजी क्षेत्रबाट प्रमोट गर्नका लागि हामीले चाहिँ अगाडि बढाउने हो, त्यसलाई हामीले प्रोत्साहन गर्ने हो र त्यो ऱ्याफ्टिङको राम्रो सम्भावना छ। त्यस्तै गरी हामीले चाहिँ स्वास्थ्य चौकीमा चाहिँ हामीले चाहिँ एमबिबिएस सेवा सुरु गऱ्यौँ। हामीले 1 महिना मात्रै सेवा सुरु गरेका थियौँ। माथि सङ्घीय सरकारबाट हाम्रो चाहिँ त्यसलाई 15 शैय्याको हस्पिटलका रूपमा स्तर वृद्धि भएको छ। स्तर वृद्धि भइसकेपछि हामीले भवन निर्माणको काममा अगाडि बढिसकेका छौँ र अब यो वर्षबाट दरबन्दी नै प्राप्त हुनेछ। हामीले एमबिबिएस सेवा चाहिँ दिनेछौँ। हामीले त्यहाँ ल्याबको सेवा सुरु भएको छ, एक्सरेको सेवा सुरु भएको छ। त्यस कारण अब हामीले चाहिँ भवन पनि निर्माण भइसकेको छ। त्यसमा हामीले चाहिँ अब 15 शैय्याकै हस्पिटल चलाउने गरी हामी अगाडि बढेका छौँ। यसका लागि नगरपालिका स्वयंले पनि खर्च गर्नु परेन, अब सङ्घीय सरकार मार्फत हामीलाई चाहिँ दरबन्दी प्राप्त हुने अवस्थामा पुगेका छौँ।
जस्तै कि अब जुन महेन्द्र आदर्श माध्यमिक विद्यालयमा निःशुल्क इन्जिनियरिङ पढाउने कुरा भइ चलिरहेछ, त्यो निःशुल्क इन्जिनियरिङ पढाइ लगातार कन्टिन्यू गराउन सकिन्छ सर?
यो विद्यालयले व्यवस्थापन समितिले गरेको निर्णय हो। खास गरी आवासीय सुविधा दिने भनेको छ। हामीले आवासीय सुविधा दिनका लागि प्रति विद्यार्थी करिब 5-7 हजार हाम्रो खर्च आउने देखिन्छ। हामीसँग भवन विद्यालयकै भवनमा चाहिँ उहाँहरूले प्रयोग गर्नुभएको छ। त्यो हिसाबले हेर्दा त्यति धेरै ठुलो खर्च आउने देखिँदैन। त्यसमा सबै विद्यार्थीलाई भनेर भनिएको छैन। यो नजिक जो हुनुहुन्छ घरबाटै आइजाइ हुनेहरूका लागि होइन। यो चाहिँ हाम्रो आवासीय रूपमा बस्नुपर्ने हाम्रो नगरपालिकाभन्दा टाढाका वा हाम्रो नगरपालिकाको पनि अलि दुर्गम ठाउँका विद्यार्थीलाई यो सेवा हो। त्यस कारण अहिले 14-15 जना मात्रै विद्यार्थी आवासीय रूपमा प्रयोग गर्नुभएको छ। यो सेवा विद्यालयले कन्टिन्यू दिन सक्छ भन्ने लाग्छ। हामीले महायज्ञ मार्फत करिब 6 करोड बजेट जुटाएका छौँ। हामीले त्यो 6 करोड बजेटको ब्याजबाटै पनि यसलाई सञ्चालन गर्न सक्ने हुन्छ। नभए पनि अरू स्रोतहरू पनि खोज्न सकिन्छ। त्यस कारण त्यो आवासीय भवनमा हामीले पैसा लगानी गर्नु पर्दैन। खाना खर्चका लागि त्यति धेरै ठुलो खर्च आउँदैन। त्यो ढङ्गले विद्यालयले गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्दछ।
जस्तै कि अब विकासको काममा जति राजनीति मिसाइँदैन भने पनि हरेक कुरा राजनीतिले चाहिँ छोएकै हुन्छ र तपाईँ चाहिँ अब नगरपालिकाको एउटा नेतृत्व सम्हालेको 2 वर्षको अवधिमा प्रतिपक्षी दलको सहयोग साथ कस्तो छ सर?
मलाई प्रतिपक्ष साथीहरूको तर्फबाट त्यस्तो अवरोध कहिले पनि बनेको छैन अहिलेसम्म। अहिले उहाँहरूले केही समय अगाडि अलिकति ज्ञापन पत्र दिने र केही कुराहरूमा आलोचनाको कुराहरू उहाँहरूले गर्नुभएको छ। त्यति धेरै ठुला इस्युहरू उहाँहरूले उठाउनु भएको छैन, साना कुराहरू उठाउनु भएको छ। र यो अलिकति देशव्यापी पनि होला, काङ्ग्रेसको चाहिँ जागरण अभियानको कारणले उहाँहरू चाहिँ यहाँ हाम्रो नगरपालिकामा पनि आउनुभएको थियो र उहाँहरूले यहाँ हाम्रा गतिविधिहरूलाई केही सूचनाहरू लिने काम पनि गर्नुभएको छ। हामी सूचना सबै उहाँहरूलाई उपलब्ध बनाएका छौँ। हामी पारदर्शी हुन चाहन्छौँ, सबैको सल्लाह सुझाव लिएर अगाडि बढ्न चाहन्छौँ। नेपाली काङ्ग्रेस साथीहरूसित पनि हामी सल्लाह सुझाव लिएर नै अगाडि बढ्न सक्छौँ। विभिन्न ढङ्गले संवादहरू हुने, छलफलहरू हुने, सार्वजनिक छलफलहरू हुने पनि भएको छन्। हामीले यो मध्यावधि समीक्षा गर्ने बेला पनि राजनैतिक दलका अगुवाहरूलाई वडागत रूपमै बोलाएर हामी छलफल गरेका थियौँ। नगर कमिटीबाट र वडाका सभापतिहरूलाई समेत बोलाएर छलफल गरेका थियौँ। त्यसमा उहाँहरूको त्यस्तो ठुलो समस्याहरू केही आएको छैन। हामी मिलेर नै मुसिकोट नगरपालिकाको निर्माणको लागि अगाडि बढिरहेका छौँ।
जस्तै कि अब जुन प्रतिपक्षी दलको बारेमा त प्रकाश पारिसक्नुभयो र जुन प्रतिपक्षी दलबाटै भनौँ काङ्ग्रेसबाट जितेर आउनुभएका वडा अध्यक्षहरूको सहयोग कस्तो छ तपाईँलाई?
हामीसित कार्यपालिकामा मात्रै एकजना मात्रै वडा अध्यक्ष हुनुहुन्छ। वार्ड नम्बर 1 को पूर्णबहादुर हितानजी हाम्रो चाहिँ वडा अध्यक्ष हुनुहुन्छ, नेपाली काङ्ग्रेसबाट निर्वाचित बनेको। उहाँसित काम गर्दा मलाई कुनै पनि अप्ठ्यारो लागेको छैन। हामी अरू वडा अध्यक्षहरूसँग नै उहाँसित पनि म सहज ढङ्गले काममा जुटेर हामी अगाडि बढेका छौँ। त्यस्तो कुनै समस्या छैन।
सानातिना योजनाहरू त कामहरू भइरहेछन्, 2 वर्ष पनि भयो। ल तपाईँले जुन नगरपालिकाको नेतृत्व छोड्दा छोड्दै नगरपालिकालाई दीर्घकालीन योजनाहरू कुनै ठुलो उपलब्धिहरू दिन सक्ने योजनाहरू तपाईँहरूका के कस्ता छन् सर?
खास गरी मैले निर्वाचनदेखि नै हामीले केही भन्दै आएका छौँ। खास गरी पूर्वाधार निर्माणका हिसाबले हाम्रो नगरपालिकामा एउटा सहज ढङ्गका 9वटै वडामा पुग्ने गरी हामी पक्की सडक सञ्जाल निर्माण गर्नेछौँ भनेका छौँ। हाम्रो सडक सञ्जाल चाहिँ निर्माण गर्ने हाम्रो प्रतिबद्धता हो। त्यसमा केही ठुला सडक आयोजनाहरू छन्, जस्तो रेडी रुद्रवेणी वामी टक्सा मोटर बाटो छ। यो वर्षौँदेखि निर्माणमा गएर निर्माण हुन नसकेको अथवा कम बजेटका कारणले निर्माण हुन नसकेको सडक हो। यसलाई हामी यो हामी निर्वाचित भएपछि यसको ग्राभेल तहको काम सम्पन्न भएको छ। हामी निर्वाचित भएपछि नै यो काम चाहिँ अगाडि बढेको हो र त्यसपछि हामीले फेरि यसलाई चाहिँ पिचमा लैजाँदैछौँ र अबको एक वर्षभित्रमा हामी यो बाटोलाई सडक पक्की गर्नेछौँ। यो सहितका 3वटा सडकहरू हाम्रो पक्कीको चाहिँ हाम्रो लाइनमा अगाडि गइसकेको छ, पक्की गर्नेछौँ। त्यसले हाम्रो 9वटै वडामा पक्की सञ्जाल पुर्याउनेछ। त्यसै हामी सडक सञ्जाललाई अरू वडा स्तरमा पनि पुर्याउनेछौँ। त्यो ढङ्गले अलि ग्राभेल तहका बाटाहरू बन्नेछन्। त्यसै खानेपानीको हकमा हामीले उल्लेख्य प्रगति गर्नेछौँ। मुसिकोट नगरपालिकाको वार्ड नम्बर 1, 2, 3, 4 चाहिँ खानेपानीको सङ्कटग्रस्त क्षेत्र हो, सुक्खा क्षेत्र हो। त्यो क्षेत्रमा अहिले खानेपानीका योजनाहरू केन्द्रित छन्। हामी लिफ्ट खानेपानीद्वारा हामी खानेपानी पुर्याउँदैछौँ। मलाई लाग्छ यो 5 वर्षभित्रमा हामीले एक घर एक धारा सम्पन्न गर्दा जनताले यति एउटा नाराको काम सम्पन्न गर्दा पनि जनताले निकै ठुलो भिन्नता अथवा महसुस गर्नुहुनेछ। किन भन्दा खानेपानीको अभावमा घन्टौँ लगाएर एक गाग्री पानी बोक्ने हाम्रो भूगोल छ, हाम्रो चाहिँ ठाउँहरू छन्। त्यस्ता ठाउँका जनताले खानेपानीमा मात्रै पनि आफ्नो घरमा चाहिँ पानीको धारा आइपुग्दा उहाँहरूलाई ठुलै अनुभूति हुन्छ। त्यस्तै गरी हामीले पूर्वाधारका निर्माणका हिसाबले हामीले पर्यटन विकासका लागि हामीले केही ठुला आयोजनाहरू सञ्चालन गरेका छौँ। ग्वादीका चोकलाई हामीले चाहिँ खेल मैदानका रूपमा विकसित गर्दैछौँ, ढोडेनीलाई शहीद पार्कका रूपमा विकसित गर्दैछौँ, मालिका मन्दिर र चाहिँ सालीमेला हामीले पर्यटकीय गन्तव्यका रूपमा विकसित गर्दैछौँ, सुवारा होमस्टेलाई र दजाकोट होमस्टेलाई हामीले होमस्टेका रूपमा विकसित गर्दैछौँ। त्यसो हुनाले पर्यटनको विकासमा आर्थिक समृद्धिको लागि चाहिँ महत्त्वपूर्ण कामहरू हामीले केही गर्दैछौँ। ठुला आयोजना मार्फत हामीले चाहिँ भोलिका दिनमा पनि केही कामहरू अगाडि बढाउँदैछौँ। त्यस्तै विद्यालयका पूर्वाधारका हिसाबले पनि यहाँले बुझ्न सक्नुहुन्छ। महेन्द्र माविमा अहिले हामीले पूर्वाधारका हिसाबले महेन्द्र माविको इतिहासमै सबैभन्दा धेरै बजेट एकै वर्षमा हामीले 12वटा कोठा सम्पन्न गर्दैछौँ यो वर्ष नै। त्यस्तै शारदा माविको पनि भवन बन्दैछ, त्रिभुवन माविको पनि भवन बन्दैछ। यसरी हामीले पूर्वाधार निर्माणको हिसाबले शैक्षिक संस्थाहरूको पनि निकै धेरै राम्रो व्यवस्थित गरेका छौँ। त्यस्तै हामीले यो प्राविधिक जनशक्ति उत्पादनका हिसाबले पनि हामीले प्रत्येक वर्ष 20 देखि 25 लाखको हामीले तालिमहरू सञ्चालन गरेका छौँ। त्यसले युवाहरूमा दिने सिप, खास गरी सिपमूलक चाहिँ जनशक्ति उत्पादन गर्ने काममा हामी ध्यान दिएका छौँ। यो वर्ष पनि हामीले तालिम केन्द्रकै रूपमा भुक्वाका चोरमा चाहिँ हामीले करिब 1 करोड खर्च गर्दैछौँ त्यहाँ तालिम सेन्टर निर्माणका लागि। त्यो भयो भने हामी सिटिबिटीबाट मान्यता लिएर हामीले त्यहाँ तालिम सेन्टर सञ्चालन गर्नेछौँ। यो काम पनि 5 वर्षमा हामीले अबको बाँकी 3 वर्षमा कम्प्लिट गर्ने स्थिति बन्छ। त्यसले गर्दा ठुला पूर्वाधार पनि हामी निर्माण गर्दैछौँ, साना कामहरू पनि हामी गर्दैछौँ, जनतासित सरकारका खानेपानी बाटो जस्ता काममा पनि हामी गर्दैछौँ, अनि जनताको बस्ती विकासको काम पनि हामी गर्दैछौँ कि अब चाहिँ मान्छेहरू जो विपन्न हुनुहुन्थ्यो, जसले चाहिँ आफ्नो घर चाहिँ खरको छानाले छाएर चुइने छानाभित्र बसिरहनु भएको थियो गरिबीका कारणले, ती घरहरूलाई हामीले चेन्ज गर्दैछौँ। तपाईँले अनुभूति गर्न सक्नुहुन्छ। उर्लेनी भन्ने हाम्रो चाहिँ मुसिकोट नगरपालिकाको 9 नम्बर वार्डको एकदम दलित बस्ती भएको विपन्न ठाउँ हो। त्यो ठाउँमा अहिले तपाईँ जानुभयो भने हिजो निर्वाचनमा के थियो आज के छ भनेर यहाँले सोध्नुभयो भने पनि त्यहाँको जनताले प्रष्ट भन्न सक्नुहुन्छ। त्यहाँ हामी भिन्नता हुने गरी काम सम्पन्न गरिसकेका छौँ। त्यहाँ एक घर एक धारा पुगेको छ, बाटो पुगेको छ, विद्युत पुगेको छ, अनि चाहिँ उहाँहरू अहिले आय आर्जनको क्षेत्रमा चाहिँ त्यहाँ चाहिँ ग्राउन्ड एप्पल उत्पादन गर्दै हुनुहुन्छ। यो ढङ्गले त्यहाँ उहाँहरू अगाडि आइसक्नु छ। त्यसो हामीले दुर्गम क्षेत्रलाई विकसित गर्ने गरी काम अगाडि बढाएका छौँ भने सुगम क्षेत्रमा नगरपालिकाको केन्द्रमा पनि हामीले ठुला आयोजनाहरू चलाएका छौँ। यहीँ वामी टक्सामा पनि अहिले हामीले चाहिँ एक घर एक धाराको नीति अनुरूप चाहिँ खानेपानीको चाहिँ दिगो व्यवस्थापनका लागि अगाडि बढेका छौँ। यहाँ 10 वर्ष अगाडिदेखि सञ्चालन भएको योजना कहिले 2 लाख, कहिले 4 लाख, कहिले 5 लाख, कहिले 15 लाख आएर त्यो चाहिँ काम चाहिँ गति नै लिएको थिएन, जहाँ कि 4 करोड 96 लाखको योजना थियो, 450 घरहरूलाई खानेपानी दिने योजना थियो। तर हामी आएपछि हामीले एकै वर्षमा गएको अघिल्लो वर्षबाट हामीले काम सुरु गरेका हौँ। अबको कार्तिक मङ्सिरसम्म हामी प्रत्येक घरमा धारा जोड्न सक्ने गरी अगाडि बढेका छौँ। यो ढङ्गले मैले यहाँसित के आग्रह गर्छु भने अब हामीले खानेपानीको योजना मैले दुईवटा योजना यस्ता बनाउन सक्छु जुन चाहिँ सम्झौता भएको 56 दिनका दिन उद्घाटन भएका छ।
कुन कुन योजना?
होइन, बेतपानी चाहिँ ठुलो पोखरा भन्ने खानेपानी आयोजना छ जसलाई हामीले स्वीकृत गरेको 56 दिनका दिन हामीले सम्पन्न गरेका थियौँ। त्यस्तै चाहिँ गोजुङ्गाको खानेपानी योजना छ, त्यसलाई पनि हामीले 50-52 दिनमा हामीले सम्झौता गरेको 52 दिनमा हामीले त्यसलाई उद्घाटनै गरेका छौँ। त्यसरी हामीले यो वर्ष 12वटा खानेपानी योजना उद्घाटनै गरेका छौँ। त्यसो हुनाले चाहिँ साना ठुला खानेपानी योजनाहरूलाई हामीले त्यो ढङ्गले अगाडि बढाएको स्थिति छ। यसले चाहिँ हामीले हाम्रो कामको गतिलाई जनताले साथ पनि दिनुभएको छ, जनता सन्तुष्ट पनि हुनुहुन्छ भन्ने लाग्छ मलाई।
जस्तो कि अब यो मुसिकोट नगरपालिकाको जुन वामी टक्सा यो क्षेत्र चाहिँ वैदेशिक रोजगारले चाहिँ अलिक बढी प्रभाव पारेको क्षेत्र हो, त्यो वैदेशिक रोजगारको लागि कम रोक्नको लागि नगरपालिकाले कुनै योजना बनाएको छ कि बनाएको छैन सर? जस्तो कि कृषि
अवश्य पनि हामीले हाम्रो क्षेत्रमा हामीले कृषि पर्यटन र उद्योग मार्फत हामीले हाम्रो आर्थिक समृद्धि प्राप्त गर्ने भनेका छौँ। कृषिमा अब अलि फार्मिङ स्टाइलले हामी जानुपर्छ, अलि ठुला फार्महरू निर्माण गर्नुपर्छ। विदेशमा गएर युवा साथीहरूले जुन श्रम गरेर पैसा कमाउनु भएको छ उहाँहरूलाई अब हामी त्यस्ता कृषि फर्महरूमा यहाँ लगानी गर्न आकर्षित गर्दैछौँ। अहिले वार्ड नम्बर 1 को माथि चाहिँ ओर्गती भन्छ त्यहाँ होइन, घम्पुङ ओर्गतीमा चाहिँ अहिले चाहिँ उहाँहरूले चाहिँ कृषिको फर्म निर्माण गर्दै हुनुहुन्छ। करिब 5000 कफीका बिरुवा लगाएर उहाँहरूले कफी बगैँचा बनाउँदै हुनुहुन्छ, होइन 300-400 500 रोपनी जग्गामा। यस्तै अहिले हाम्रो नगरपालिकाभर करिब 5वटा चाहिँ त्यस्ता कफीका चाहिँ ठुल्ठुला बगैँचाहरू निर्माण हुँदैछन्। हामीले कफी खेतीलाई व्यावसायिक गर्नका लागि हामीले कफी लगाउँ आम्दानी बढाउँ भन्ने कार्यक्रम सञ्चालन गरेर प्रति 100 बोट बराबर 10,000 अनुदान दिन्छौँ। त्यस्तै ठुला बगानहरू निर्माण गर्नका लागि पनि हामीले उहाँलाई प्रोत्साहित गरेका छौँ। त्यसले गर्दा अब विदेशमा भएका युवाहरू पनि देशभित्र फर्किने स्थिति छ। अब नगरपालिकाभित्र पर्यटन विकासका लागि विभिन्न खालका होटलहरू, रिसोर्टहरू निर्माण गर्ने र यता फर्किने स्थिति पनि निर्माण हुँदैछ। त्यो ढङ्गले अहिले चाहिँ कोरिया बसेर र उसमा चाहिँ अस्ट्रेलिया बसेर आउनुभएको युवाले हाम्रो उहाँ मुसिकोट नगरपालिका वार्ड नम्बर 8मा अहिले उहाँले 5000 कुखुरा पालेर यहाँबाट नवलपरासीमा कुखुरा पठाउनु भयो। उहाँले यताबाट उता पठाइरहनु भएको छ, जबकि हिजो उताबाट कुखुराहरू यता आउने गर्थ्यो, ब्रोइलर कुखुराहरू उताबाट यता आउने गर्थ्यो। तर अहिले हामीले चाहिँ त्यस्तो ढङ्गले अगाडि बढेका छौँ। मौरी पालनमा हामीले निकै ठुलो प्रगति गरेका छौँ। मौरी पालनमा त अहिले मुसिकोट नगरपालिकाबाट म अब हामीलाई जति चाहियो त्यति दिन सक्छौँ भनेर हामीले बाहिर पनि कहीँ मार्केटमा आवश्यकता भयो भने हामीले यहाँबाट 2-4 क्विन्टलै मह दिन सक्छौँ। त्यो ढङ्गको उत्पादन बढेको छ। त्यसै हामीले चाहिँ हाम्रो कार्यकाल सकिने बेला जनताले अनुभूत हुने गरी नै हामीले भिन्नता दिन सक्छौँ। मलाई त्यो कुरामा चाहिँ म ढुक्क छु।
अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। तपाईँ चाहिँ हिजो एउटा राजनीतिक दलको नेतृत्व गर्नुभएको थियो, जुन एउटा राजनीतिक दलको योगदान, नेतृत्वको योगदानका कारणले आज नगर प्रमुख हुनुहुन्छ। थोरै तपाईँको राजनीतिक पृष्ठभूमिको बारेमा बताइदिनु न।
मैले खास गरी 35-36 सालको आन्दोलनबाट विद्यार्थी राजनीतिबाट अगाडि बढेको हो। म चाहिँ 38 सालदेखि अनेरासुको जिल्ला कमिटीमा बसेर काम गरेँ। 42-43मा म अनेरासु जिल्ला कमिटीको सचिव बनेँ भने 45मा म जिल्ला कमिटीको अध्यक्ष पनि बनेँ। त्यो यो ढङ्गले अनि त म युवा सङ्घ हुँदै पार्टी हुँदै म चाहिँ पार्टीको जिल्ला कमिटी तत्कालीन मालेको म चाहिँ जिल्ला कमिटीमा म 45 सालदेखि छु र तत्कालीन ढङ्गले चाहिँ एमाले हुँदै हामी चाहिँ अहिले नेकपामा परिणत भएका छौँ। यो ढङ्गले अहिले चाहिँ म निर्वाचित भएर म पहिलोपटक जनताको जिम्मेवारी पाएर म नगरपालिकाको प्रमुख बनेको हो। म यसभन्दा पहिला इलेक्सनमा गएको थिइनँ र सार्वजनिक नेतृत्व गर्न, पार्टीको नेतृत्व गर्नभन्दा अलि भिन्न कुरा हो। सबैको मन जितेर सबैलाई साथै लिएर काम गर्ने पनि दायित्व हामीमा थपिन्छ। हिजो एउटा पार्टीलाई सञ्चालन गरे जस्तो मात्रै होइन, अहिले हामीले यहाँ निर्वाचित भएपछि सबैको सित छलफल बहस गर्दै काममा हामी सँगै मिलेर अगाडि बढेका छौँ। त्यो हिसाबले हामी अगाडि बढिरहेको स्थिति छ। म चाहिँ अलि लामो समय नै पार्टीको जिल्ला नेतृत्वमा बसेर पार्टीको एउटा जिम्मेवार पदमै म दुई कार्यकाल पार्टीको सचिव बनेर काम गरेँ। त्यो ढङ्गले काम गरेको स्थिति हो। मलाई अहिले यहाँ आएर काम गर्दा त्यस्तो अप्ठ्यारो महसुस गरेको छैन।
हजुर, हुन्छ। हामी अब कार्यक्रमको अन्त्यमा छौँ। यो बिचमा मैले तपाईँले केही सोध्न छुटाएका कुराहरू, तपाईँलाई भन्न मन लागेको कुराहरू के छन् सर?
त्यस्तो त बरु केही छैन। म मुसिकोटवासी सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु कि निर्वाचन भयो र निर्वाचित हामी बन्न पुग्यौँ। निर्वाचनमा हामीले विभिन्न ढङ्गले प्रतिस्पर्धा गऱ्यौँ, तर अब मुसिकोट नगरपालिका निर्माणको लागि हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। विजयी बनेको वा पराजित बनेको भनेर हामी विभाजित हुनु हुँदैन। यो राजनैतिक दल वा ऊ राजनैतिक दल भनेर हामी विभाजित हुनु हुँदैन। मुसिकोट नगरपालिका निर्माणका लागि मैले देश विदेशमा हुने समेत बौद्धिक समुदायका साथीहरूलाई समेत हामीले भेला गरेर बौद्धिक सम्मेलन नै गरेका छौँ। त्यसकारण सबैको सल्लाह सुझाव सहयोग लिएर मुसिकोट नगरपालिकालाई यो 5 वर्षको अवधिमा एउटा सुन्दर नगरपालिका बनाउने हाम्रो अठोट छ। यो काममा सबैको साथ सहयोगको चाहिँ म अपेक्षा गर्छु। सबै राजनैतिक दलहरू, सबै जनसमुदायहरू, सबै विद्वान वर्गहरू, देश विदेशमा हुने मुसिकोटवासीहरू सबैलाई म आग्रह गर्न चाहन्छु कि मुसिकोट नगरपालिकामा हामी सबैको हातेमालोबाट केही न केही गरौँ, केही न केही गर्न सकिन्छ। हामीले नै बनाउने हो हाम्रो गाउँ, अरू कसैले बनाइदिँदैन। यो बनाउने अवसर तपाईँ हामीलाई आएको छ, यो काममा अगाडि बढौँ, म यही आग्रह गर्न चाहन्छु।
समय दिनुभयो सर, त धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि।
आजको मुसिकोट गतिविधिमा हामी मुसिकोट नगरपालिकाका मेयर सोमनाथ सापकोटासँग समग्र मुसिकोट नगरपालिकाले यो 2 वर्षको अवधिमा गरेका कार्य तथा आगामी 3 वर्षका लागि लिएका विभिन्न लक्ष्य तथा योजनाहरूको बारेमा चर्चा गऱ्यौँ। हवस् त आजको मुसिकोट गतिविधिबाट कार्यक्रम उत्पादन सहयोगी सुमन पाण्डेलाई विशेष धन्यवाद दिँदै म डिबी खड्कानी बिदा हुन्छु। नमस्ते।